सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। लक्स इन्फो नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई welcome. यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ Lux Info Nepal, a family of learning, र मैले यस च्यानलबाट हरेक दिन जसो कुनै न कुनै नयाँ नयाँ विषयवस्तुहरूमा जानकारीहरू लिएर आउने गरेको छु र आज पनि एउटा छुट्टै विषयवस्तु रहेको छ, जुन चाहिँ सेयर बजार सम्बन्धीकै विषयवस्तु रहेको छ। तपाईँहरूले नै धेरै पटक सोधिराख्नु भएको थियो यो कम्पनीको बारेमा र त्यही कम्पनीको बारेमा चाहिँ आज जानकारी लिएर आएको छु। तपाईँले कभरमा हेरेर पनि थाहा पाइसक्नु भएको छ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईँलाई नयाँ नयाँ भिडियोहरू आउन साथ नोटिफिकेसन प्राप्त हुनेछ। अब भने आजको विषयवस्तु सुरु गर्नेछौँ। तपाईँले कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ। 2078 सालको जेठ 23 गते आइतबार पछाडि चाहिँ Hydro Electricity Investment and Development Company Limited HIDCL खरिद गर्ने कि नगर्ने, जसले गर्दा अर्को त्रैमासिकको पछाडि बोनस नाफा बुक गर्न सकिनेछ भन्ने विषयमा पनि रहेको छ र यसको राइट सेयरको बारेमा पनि मैले यो जानकारी रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यस कम्पनीको बारेमा चाहिँ सम्पूर्ण कुराहरू तपाईँले 5 वर्ष यताको डिभिडेन्डदेखि लिएर अक्सन सेयर, राइट सेयरका कुराहरू पनि तपाईँले यस भिडियोबाट थाहा पाउन सक्नुहुनेछ। 77-78को तेस्रो त्रैमासिक अर्थात् पछिल्लो 9 महिनामा Hydro Electricity Investment and Development Company Limited HIDCL के के कुराहरू गरेको छ भन्ने बारेमा चाहिँ यसको फाइनेन्सियल रिपोर्टको कुरा पनि रहेको छ। तपाईँले तेस्रो त्रैमासिक अर्थात् पछिल्लो 9 महिनाको रिपोर्टमा चाहिँ कस्तो प्रगति विवरण छ यसको बारेमा चाहिँ सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ सुरु गरौँ 52 विक्सबाट, अर्थात् एक वर्षभित्रमा यो कम्पनीको बारेमा चाहिँ के जानकारी छ त्यो मध्ये चाहिँ आज अन्तिम दिन जुन चाहिँ साताको कारोबार भएको छ 2021को 6/3 अर्थात् जुन 3मा चाहिँ कारोबार भएको छ 2078 सालको जेठ महिनाको 20 गते बिहिबार, र यो आजको रिपोर्ट अनुसारको कुरा हो। 52 विक्स को एभरेजहरू पनि यहाँ रहेको छ। आज चाहिँ अन्तिम प्राइस चाहिँ 553मा आएर क्लोज भएको छ, जुन चाहिँ आज हिजोको तुलनामा 8 पोइन्टले घटेको हो र 1.43% तल झरेको छ। भने ओपनिङ प्राइस 570 थियो, हाई 570 नै गयो भने लो चाहिँ 552 सम्ममा आएको थियो र टोटल भोल्युम चाहिँ 3,53,335,355 किता चाहिँ कारोबार देखिएको छ। यो चाहिँ दोहोरो कारोबार हो। भने 52 विक्सको एभरेज हेर्ने हो भने हाई लो हेर्दा 606 52 विकको हाई छ भने 116 लो छ र 180 दिनको एभरेजमा चाहिँ 326 रुपियाँ 91 पैसा छ र 120 दिनको एभरेजमा हेर्ने हो भने 385 रुपियाँ 12 पैसा रहेको छ। अब जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेडको अर्थात् Hydro Electricity Investment and Development Company लिमिटेडको फाइनेन्सियल रिपोर्ट थर्ड क्वार्टर अनुसारको हेरौँ। फाइनेन्सियल रिपोर्ट थर्ड क्वार्टर 2077-78को अर्थात् पछिल्लो 9 महिनाको फाइनेन्सियल रिपोर्टमा यस कम्पनीले चाहिँ नेट प्रफिट 638.99 मिलियन अर्थात् 63 करोड 89 लाख रुपियाँ चाहिँ थर्ड क्वार्टरको कम्पनी एनालाइसिसमा यसले पब्लिस गरेको छ। अब यो कम्पनीको बारेमा चाहिँ तपाईँले यसको नाफाको बारेमा थाहा पाउनु भइसक्यो, जुन चाहिँ पछिल्लो 9 महिनाको रिपोर्टमा भएको नाफा हो 63 करोड 89 लाख रुपियाँ पछिल्लो 9 महिनामा चाहिँ यसको टोटल नाफा देखिएको छ। भने एक हिसाबले चाहिँ यो वित्तीय संस्था चाहिँ यो नाफाको हिसाबले पछिल्लो 9 महिनामा मात्र यति नाफा भएको कम्पनी चाहिँ एकदमै राम्रो कम्पनी देखिन्छ। अन्य कुराबाट पनि हामी हेर्नेछौँ, अन्य प्राविधिक कुराबाट भने Hydro Electricity Investment and Development Company लिमिटेडको पछिल्लो बजार मूल्य अर्थात् 2078 जेठ 20 गते अनुसार 21 जुन 3 अनुसारको पछिल्लो मूल्य चाहिँ 553 रहेको छ। अब तपाईँले यो कम्पनी चाहिँ के का लागि खरिद गर्ने भन्ने विषयमा हेरौँ। Hydro Electricity Investment and Development Company लिमिटेडले 2078 सालको जेठ 16 गते चाहिँ एउटा पत्र पब्लिस गरेको छ, जुन चाहिँ यो नेपाल स्टक एक्सचेन्ज लिमिटेडलाई लेखिएको पत्र छ र त्यसमा के लेखिएको छ भने हकप्रद सेयर निष्कासनको लागि बुक क्लोजको सम्बन्धमा भनेको छ। अब तपाईँले यहाँबाट थाहा पाइसक्नु भएको छ हकप्रद सेयर अर्थात् राइट सेयरको लागि चाहिँ Hydro Electricity Investment and Development कम्पनीले बुक क्लोजको लागि डेट तोकेको छ। अब यसको डेट चाहिँ कहिलेलाई तोकेको छ भने 2078 सालको जेठ 28 गतेलाई चाहिँ बुक क्लोजको डेट तोकेको छ, अर्थात् 11 जुन 2021को लागि चाहिँ अन्तिम दिन तोकेको छ। तर तपाईँले सेयर कारोबार गर्दा चाहिँ 27 गतेभित्रमा यदि तपाईँले सेयर लिनुभयो भने मात्रै राइट सेयरको लागि तपाईँ हक दाबी गर्न सक्नुहुन्छ, अर्थात् हकप्रदको लागि चाहिँ तपाईँ इलिजिबल हुनुहुन्छ। अब यो पत्र पनि तपाईँहरूले पज गरेर पढ्न सक्नुहुन्छ र पत्रसँगै म तपाईँलाई यस कम्पनीको अन्य डिटेल कुराहरू चाहिँ अब देखाउँछु। HIDCL को बारेमा चाहिँ यो आजको क्यान्डलस्टिक हो र यसको MACD हेर्नुभयो भने अहिले चाहिँ सङ्केत लाइनलाई एमएसिडीले चाहिँ माथिबाट आएको एमएसिडीले चाहिँ तलबाट आएको सङ्केत लाइनलाई चाहिँ काटेर एमएसिडी चाहिँ केही तल झरेको छ, जसले चाहिँ अलिकति डाउनवार्डतिरको चाहिँ मार्केट देखाउँछ एचआइडिसिएलको। अब तपाईँले Hydro Electricity Investment and Development Company लिमिटेडले चाहिँ हकप्रद परियोजनाका लागि बुक क्लोजको मिति तयको कुरा त जानकारी पाइसक्नुभयो, जुन चाहिँ 28 गते जेठ रहेको छ र 27 गतेसम्म कायम धनी अर्थात् 27 गतेसम्म सेयर धनीहरूले चाहिँ हकप्रद सेयरको लागि हकदाबी गर्न सक्नेछन् भनेर पत्रमै लेखिएको छ। र यस कम्पनीले चाहिँ प्रति किता 100 रुपैयाँ अङ्कित दरका 11 करोड किता हकप्रद सेयर निष्कासन गर्ने तयारी गरेको छ। अब यसमा चाहिँ टोटल कितामध्ये 1:1 को दरले चाहिँ यो दिने हो, त्यसैले 11 करोड किता हकप्रद सेयर निष्कासन गर्ने तयारी गर्दैछ। अब यसको बारेमा अन्य कुरा हेर्ने हो भने वर्षको हेर्दा यो चाहिँ एनुअलमा छ र इपिएस चाहिँ अर्निङ पर सेयर हेर्ने हो भने 7.75 रहेको छ भने price to earning ratio PE ratio चाहिँ 54.48 रहेको छ। अब तपाईँले यसबाट पनि तपाईँले यो कम्पनी कस्तो रहेको छ भनेर दुईटा तिनवटा कुरा चाहिँ तपाईँले हेरिसक्नुभयो प्राविधिक कुरा। अझै यसको बारेमा धेरै प्राविधिक जानकारीहरू रहेका छन्। यसमा चाहिँ अन्य कुराहरू के छ भने पिभोट एनालाइसिस हेरौँ। आजको दिनको अन्तिम प्राइस अनुसारको अर्थात् 553 अनुसारको क्लोजिङ प्राइसले पिभोट पोइन्ट चाहिँ हाम्रो 558.33 आउँछ, यहाँनिर पोइन्ट छुटेको छ, 558.33 आउँछ। यो भनेको पिभोट पोइन्ट हो। र यसको मैले हिजोको अघिल्लो भिडियोमा पनि एचआइडिसिएलको बारेमा चाहिँ केही जानकारीहरू थियो। यसमा चाहिँ पिभोट पोइन्ट 558.33 देखिएको छ भने फर्स्ट यसको सपोर्ट लेभल चाहिँ 546 छ र यसको रेसिस्टेन्स लेभलको फर्स्ट हेर्ने हो भने 564 छ। अहिलेको कारोबारमा चाहिँ 558 भन्दा यदि तल झऱ्यो भने 546 सम्म चाहिँ यो कम्पनी पुग्न सक्छ आजको प्राइसले, र त्योभन्दा पनि तल झऱ्यो भने 540 र अझै तल्लो लेभलमा चाहिँ 528 देखिएको छ भने हाई रेन्जमा चाहिँ यसको रेसिस्टेन्स लेभल 582 सम्मको देखाएको छ पिभोटले। यो चाहिँ आजको अन्तिम प्राइस अनुसारको कुरा हो। त्यसै गरी अर्को डिभिडेन्डको हिस्ट्री हेर्नु होला। अब तपाईँले यो यसको अहिलेको कम्पनीको चाहिँ टोटल अहिलेसम्मको डिभिडेन्डको हिस्ट्री हेर्ने हो भने तपाईँको 72-73 सालदेखि 75-76 सालसम्मको चाहिँ यसले नन स्टप चाहिँ डिभिडेन्ड दिएको छ, जसमा 72-73मा चाहिँ 5% ओन्ली क्यास, त्यसै गरी 73-74मा 5% यसमा पनि ओन्ली क्यास, त्यसै गरी 74-75मा चाहिँ क्यास छैन, यसमा चाहिँ ओन्ली डिभिडेन्ड सेयर दिएको छ। त्यसै गरी 75-76मा चाहिँ 12% चाहिँ क्यास मात्रै दिएको छ। यसरी चाहिँ यसको डिभिडेन्डको हिस्ट्री हेर्ने हो भने 5 5 दुई पटक क्यास, त्यसै गरी एक पटक सेयर र अहिले चाहिँ अन्तिममा क्यास दिएको छ भने अबको पटकमा आउने यसको चाहिँ 76-77को बोनस भने बाँकी नै देखिएको छ। त्यसै गरी अर्को छ राइट सेयरको कुरा। अब राइट सेयरको कुरा चाहिँ मेन पार्ट हो। अब तपाईँले यो अघिल्लो पत्रमा हेरेर पनि थाहा पाइसक्नु भएको छ। यसको रेसियो चाहिँ 1:1 को दरले दिने हो भने युनिट्स चाहिँ 11 करोड किता रहेको छ, जसको स्ट्याटस र क्लोजिङ डेट हेर्ने हो भने यसको स्ट्याटस चाहिँ कमिङ सुन हो, किनकि यसले कहिलेबाट खोल्छ राइट सेयर भन्ने चाहिँ थाहा छैन, तर बुक क्लोज चाहिँ 28 गते ज्येष्ठको लागि तोकिएको छ, जसले गर्दा 27 गतेसम्मका सेयर धनीहरूले चाहिँ राइट सेयरको लागि इलिजिबल हुनेछन्, अर्थात् राइट सेयर भर्न पाउनेछन्। अब अन्य कुरा हेरौँ। यसको अक्सन सेयरको बारेमा हेर्ने हो भने अक्सन सेयरको चाहिँ अहिलेसम्मको डाटाहरू छैन, अक्सन सेयर चाहिँ यसले खोलेको छैन। त्यसै गरी यसको लास्ट दिनको चाहिँ फ्लोर सिट हेरौँ। आजको अन्तिम कारोबार अर्थात् 2021 जुन 3 अनुसारको कारोबारमा चाहिँ टोटल एमाउन्ट 18,68,73,293 रुपियाँ बराबरको आज कारोबार भएको छ, जसमा 3,35,355 किता चाहिँ टोटल क्वान्टिटीको कारोबार भएको छ। यो बाहिर सेलको दुवै अर्डरले देखिने कुरा हो। र यसमा अब तपाईँले अर्को कुरा हेर्न सक्नुहुन्छ, 15 डेजको लास्ट 15 डेजको प्राइस हिस्ट्री हेर्नु होला। यो चाहिँ अन्तिम 15 दिनको यसको प्राइसको हिस्ट्री हो, जसमा चाहिँ यहाँनिर एक दिन मात्रै 15 दिनमा एक दिन मात्रै न्युट्रल भएको छ प्राइस भने अरू दिन चाहिँ कहिले घट बढको चाहिँ देखिएको छ यसमा चाहिँ। र अन्तिम दिनको चाहिँ आज 2021 6/3 चाहिँ 553 रुपियाँमा चाहिँ क्लोज भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ लास्ट 15 डेजको प्राइस हिस्ट्री भयो। अब यति कुराहरू भइसकेपछि चाहिँ तपाईँले एचआइडिसिएलको राइट सेयरको लागि चाहिँ फर्म भर्नको लागि चाहिँ इलिजिबल हुनको लागि तपाईँले 27 गते भित्रमा नै सेयर किन्नुपर्ने हुन्छ। त्यसैले यति कुराहरू हेरिसकेपछि चाहिँ तपाईँले कम्पनीको बारेमा चाहिँ प्राविधिक केही कुराहरू चाहिँ थाहा पाइसक्नुभयो। अब चाहिँ तपाईँले कम्पनी बाई गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई 27 गतेभन्दा अगाडि किन्नुभयो भने राइट सेयरको लागि इलिजिबल हुनुहुन्छ।
अब यसमा चाहिँ एउटा कुरा के भने तपाईँले सेयर बजारमा लगानी गर्दा चाहिँ अलिकति जोखिमपूर्ण हुनसक्छ। सबै कम्पनीहरू नभए पनि केही कम्पनीहरूमा चाहिँ जोखिमपूर्ण हुनसक्छ। तर यसको लागि चाहिँ विभिन्न टेक्निकल इन्डिकेटरहरूले चाहिँ फरक फरक कुराहरू देखाउने भएको भएर तपाईँले लगानी गर्दा चाहिँ कुनै एउटालाई मात्रै आधार नमानेर धेरैवटा प्राविधिक कुरा अर्थात् टेक्निकल इन्डिकेटरहरूलाई आधार मानेर मात्रै सेयर खरिद अर्थात् बिक्री गर्नुहोला, जसले गर्दा तपाईँलाई जोखिमबाट चाहिँ न्यून जोखिमतर्फ लैजान सक्छ। ओके, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. र अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला र तपाईँका जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। कमेन्ट बक्स खुल्लै छ भन्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।